दर्शक महानुभावहरू, जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई 19.2 ओभरमा 185को टार्गेट पुरा गर्दै 5 विकेटको जित निकाल्दै जनकपुर बोल्ट्सले यतिखेर एनपिएलको पहिलो सिजनको उपाधि जित्न सफल भएको छ। कङ्ग्रेचुलेसन जनकपुर। यससँगै टुर्नामेन्टको उत्कृष्ट खेलाडी बन्दै सुदूरपश्चिम रोयल्सका कप्तान दिपेन्द्र सिंह ऐरीले अमडाको कार जितेका छन् भने प्रतियोगिताकै उत्कृष्ट बलर बन्दै ललित राजवंशीले बाइक जितेका छन्।
जनकपुर जिते, धेरै खुसी लागेको छ।
अस्तिदेखि जनकपुरले चाहिँ टेलर देखाइरहेको थियो, आज चाहिँ मुभी देखाइदियो।
सरकारले क्रिकेटको लागि पैसा खर्च गर्नुपर्छ, खेलकुदको लागि।
There should be next NPL. We come back again to see the match again.
यस आजको फिनाले पैसा वसुल भयो भनौँ।
दुई भाइको ब्याटल थियो कि आज, सुदूरपश्चिमबाट चाहिँ आरिफ, यताबाट आसिफ।
दुईचोटि दाइलाई जित्न दिएको थियौँ है, आरिफले पनि दुईचोटि दाइलाई जित्न दिनुभयो, अन्तिममा चाहिँ बाजी भाइले नै मारेर लिएर जानुभयो।
यसलाई त एल क्लासिको भनेको थियो र एक्ज्याक्टली एल क्लासिको हेरे जस्तै फिल पनि भयो हामी।
क्रिकेटमा फरक संसार भए पनि, चाहे जनकपुर चाहे बिहार भए पनि, हामीलाई बाल छैन, सुदूरपश्चिमलाई बाल छैन, हामी जितेछौँ, हाम्रो हार भए पनि।
खुसी छौँ, हामी जितेको। हाम्रो नेपालको जित हो, समग्र रूपमा हाम्रो खेलाडीहरूको जित हो। हाम्रो खेलाडी भोलि गएर एउटै देशको लागि खेल्ने हो, नेपालको लागि खेल्ने हो, त्यो हाम्रो सबैको जित हो।
भाइ आजको म्याच
एकदम राम्रो, जनकपुर जित्यो छ त,
एकदम उत्साह, एकदम रमाइलो।
जनकपुरको लागि त्यो भन्दा फायर रहेछ होइन, र फायर त
फाइनल चाहिँ एकदम फाइनल जस्तो नै लाग्यो।
सुदूरपश्चिमले कार चाहिँ दिपुको पक्का हो,
कार पनि आउँछ हामीसँग।
जित्नु पर्यो,
दुखी भएर फर्किनु पर्यो होइन?
दुखी छैन, ठिक छ, केही छैन।
अर्को एनपिएलको लागि पुनः तयारी गर्नुहोस् सुदूरपश्चिम।
हामी एनपिएलमा होइन, हामी दुईचोटि सुदूरपश्चिमसँग हार्यौँ होइन, दुईचोटि हार्यौँ, यसको मतलब यो होइन कि जहिले हारिराख्ने। तेस्रो पटक हामी जित्यौँ र फाइनल ट्रफी जित्यौँ। हामीले एनपिएलको पहिलो म्याच र एनपिएलको अन्तिम म्याच हामीले जित्यौँ।
फर्स्ट र लास्टमा को जित्छ त्यो मात्रै म्याटर गर्छ कि बिचमा के भयो हामीलाई थाहा छैन।
नराम्रो त खेलेको थिएन, सुदूरपश्चिममा पनि राम्रो लागेको थियो, तैपनि अब लास्टमा म्याच हो केही भन्न सकिनँ होइन, तैपनि हार्यो, अब केही छैन होइन। सुदूरपश्चिमको फ्यान हो म चाहिँ होइन, जित हार त भइहाल्छ, खेलको नियम हो यो सर होइन।
गेम रमाइलो थियो, अन्तिममा गएर जुन एउटा एक्साइटमेन्ट बाँकी रह्यो त्यसले ठिक गर्यो। हामीले जनकपुरलाई 51 रुपियाँको सगुन पहिल्यै दिइसकेका थियौँ, त्यसैले साथमा उहाँहरूलाई जित पनि उपहार दिन चाहन्छौँ। अब अर्को साल पहिलोचोटि आइपिएल जितेको राजस्थान रोयल पतन भए जसै गरी जनकपुर पतन नहोस्, जनकपुर कम्पिटिसनमै रहोस्, जनकपुरसँग सुदूरपश्चिमको एल क्लासिको चलिरहोस् र भविष्यमा पनि हामी जित्नेछौँ। ढोकदिया।
मिलान्थाले गरेको ब्याटिङ फाइनल जस्तो भयो, सुदूरपश्चिमलाई कहिले नहराएको फाइनलमा आएर हरायो र यस्तो खुसी लाग्यो। मिलान्थाको batting is super, just super के वाउ, मन परेको मलाई, नेपालमा राखेको हुन्छ क्या त्यसलाई।
थियो नि आज पाकिस्तान र इन्डियाको हुन्छ नि त्यस्तै म्याच थियो लगभग लगभग। सुदूरपश्चिमहरूले मधेसीहरूलाई पाकिस्तान जस्तै सोचेर खेल्यो होइन, तर एकदमै यो सुदूरपश्चिमीहरूलाई यो समुदायले एकदमै मस्त जवाब दिएछ यसले। अस्तिको गालीको जति पनि थियो नि त, गाली गरेको थियो, के के भनेको थियो, उनीहरूलाई बेस्ट एन्सर दिएछ क्या आज।
जसले जिते पनि नेपालको क्रिकेटले जितेको
होइन, उनीहरूले एउटा ऊ गरेको थियो नि, उसलाई एकदम बेस्ट।
जनकपुर पहिला सुरुमा दुई म्याच जतिखेर जितेको थियो नि जनकपुर नै जित्छ, तर केही म्याच दुईटा म्याच सुदूरपश्चिम हारेको थियो नि, त्यतिखेर यिनीहरूको सुदूरपश्चिमवालाहरूको घमण्ड बढेको थियो क्या। अब घमण्डले नै हराएको यो हार जित हुन्छ होइन, सबैलाई सम्मान गरेर। तर जुन जनकपुर जुन मधेसलाई जुन छ नि अब नङ्ग्याउने कुराले अब यो धोती र टोपीको कुरा गरेको थियो, त्यो नगर्नु पर्ने हो क्या, यो बुझ्नुपर्ने हो रे। केही मान्छेहरू घमण्ड थियो, जो ठोक भनेर कसैलाई ढोक
तपाईँ समर्थकहरू लड्नु भयो नि
होइन, त्यो कुराहरू समर्थकले पनि त्यस्तै नगर्नु पर्ने हो क्या। समग्रमा भन्दाखेरि राम्रो खेल भयो क्रिकेट। यो खेललाई नेपाल सरकार हेर्नु पर्यो कि हाम्रो दर्शकहरू कति छ, विभिन्न स्टेडियमहरू बनाउनु पर्यो।
यस्तो जितमा चाहिँ एकदमै हर्षित छु म, किनभने धेरै नै टफ भएको थियो, अन्तिमसम्म पनि यति धेरै ढुकढुक भएको थियो, मुटु सम्हाल्न सकेको थिएन, तर धेरै सजिलो जित भयो। देख्न सक्नुहुन्छ, धेरै नै खुसी छु, एकदमै खुसी।
जब यहाँ फाइनल म्याच सुरु हुँदै थियो होइन, कस्तो लागिरहेको थियो आज के हुन्छ कसो हुन्छ भन्ने मनमा कतिको डर अथवा कतिको तपाईँ ढुकचुक कतिको हुनुहुन्थ्यो?
100% चाहिँ स्योर थिएँ कि आज धेरै नै टफ हुनेवाला छ भनेर, किनकि फिनाले हो है, पहिला दुईचोटि हार भइसकेको थियो, जनकपुर बोल्ट्सले पक्कै पनि राम्रोसँग कमब्याक गर्छ भनेर म 100% ढुक्क भएर बसेको थिएँ, त्यही अनुसारको नै भएको थियो, भयो।
अब फाइनली यो ट्रफी चाहिँ हातमा आइसक्दाखेरि यो खुसीलाई चाहिँ कसरी सेलिब्रेट गर्नुहुन्छ?
शब्दमा बयान गर्नै सकेको छैन, शब्दै भेट्न सकेको छैन कसरी खुसी व्यक्त गरौँ भनेर। जे होस् मधेस प्रदेशमा आयो है, आफूले सपोर्ट गरेको सुरुदेखि नै सपोर्ट गर्दै आएको आफ्नो टिमले जितेकोमा धेरै नै धेरै नै खुसी छु।
जस्तो आसिफको जुन इनिङ थियो होइन, त्यो चाहिँ यो फाइनलकै लागि बचाएर राख्नु भएको रहेछ उहाँले।
पक्कै पनि हाम्रो मधेस प्रदेशका यङ प्लेयरहरूले एनर्जी सङ्कलन गरिराख्नु भएको रहेछ, आज आएर तोडफोड गरिदिनु भयो पिचमा।
जसरी जुन सुदूरपश्चिमका समर्थक र जनकपुरका समर्थकहरू बिच एक खालको त्यो वाद विवाद जस्तो द्वन्द्व एउटा चाहिँ वाक होइन, वाद प्रतिवाद जुन भइरहेको थियो होइन, त्यो कुरालाई चाहिँ कसरी लिनुभएको छ यहाँले चाहिँ?
अब म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो है, हामी फ्यानहरूले चाहिँ यसलाई विभाजित नगरौँ होला, क्रिकेटलाई समर्थन गरौँ। जे भए पनि हाम्रो नेपाली क्रिकेट यति अगाडिसम्म बढेको छ, त्यसलाई समर्थन गरौँ। यो हुन्छ जति पनि यो प्रदेशमा विभाजित भएर चाहिँ यसरी नगरौँ होला है। अन्तिममा भनेको क्रिकेटको जित हुने नै हो है। त्यसैले दिपेन्द्र सिंह ऐरी पनि धेरै राम्रो प्लेयर हो, यता हाम्रो आरिफ शेख, अनिल शाह पनि धेरै राम्रो प्लेयर हो, त्यसैले हामी प्लेयरहरूलाई सपोर्ट गर्न चाहन्छौँ।
जस्तो
हम सब मैथिल मिथिला के वासी, हम सब मैथिल मिथिला के वासी, सब दुनिया में शोर यो, अपन मिथिला सबके मैथिल, जनकपुर बहुत बिजोर यो, अपन मिथिला सबके मैथिल, जनकपुर बहुत
देख्न सक्नुहुन्छ दर्शकवृन्द, जनकपुरले फाइनल जितिसकेपछि जनकपुरका समर्थकहरू निकै रमाइरहेको यो दृश्य।
एकदम रमाइरहेछ।
आज एकदम खुसी छौँ हामी, बोल्नै सक्दैनौँ, कति हाम्रो आवाज पनि क्लियर आइरहेको हुन। सेलिब्रेट गर्दा गर्दै हामी यो फिलिङ्स टप लेभल पिक लेभलमा हो हामी।
खुसी हुनुहुन्छ नि होइन?
एकदम एकदम खुसी, एकदम एकदम खुसी, हामी खुसी व्यक्त गर्न सक्दैनौँ, एकदम खुसी छौँ हामी।
हामी धेरै खुसी छौँ यो जनकपुर बोर्ड जितेपछि हामी धेरै खुसी छौँ।
हो, एउटा
यो आगामीमा सुदूरपश्चिमलाई च्यालेन्ज दिइरहेको हामी तयारी गरेर प्रिपेरेसन गरेर
कुरा, झुला झुलो झुला झुलो मगर बापकोमा धुलो, झुला झुलो मगर बापकोमा धुलो।
First NPL goes to Janakpur Bulls.
खोइ बाघ, खोइ बाघ जङ्गलमा भाग्यो, खोइ बाघ जङ्गलमा भाग्यो।
हामी च्यालेन्ज दिइरहेछौँ जनकपुर बल्स सुदूरपश्चिमलाई च्यालेन्ज दिइरहेछौँ, राम्ररी तयारी प्रिपेरेसन गरेर आगामी वर्षमा यो जनकपुर बोर्डसँग खेल्न आउनु पर्ने हो।
नेक्स्ट सिजन पनि जनकपुरकै हो।
हामीले भनेका थियौँ कि 7 बजे जनकपुर मन्दिरमा कप हुन्छ र हामीले भन्यौँ र हामीले गरेर देखायौँ। जय जनकपुर, जय जनकपुर।
अगाडि बढौँ, अगाडि।
जनकपुर बोल्स म्याच जितेकोमा एकदम धेरै धेरै बधाई छ।
जनकपुर फायर है, वाल फायर है, फायर।
भनिन्छ नि सबै कुराको साइड इफेक्ट छ।
सुदूरपश्चिमले के भन्दा दुईचोटि हामी हार्दा जनकपुरले के अरे सुदूरपश्चिमले ठोक दिया, जनकपुरले ढोक दिया होइन। आज अर्कै फिलिङ भएछ नि।
धोती धोती भनेर बेइज्जती गर्छ, त्यही धोतीलाई आज नेपालीको इज्जत बनायो।
जनकपुर हो जनकपुर। आज 7 बजे मन्दिरमा कप गएर हाम्रो मिथिलावासीमा जनकपुरमा हो के एरोप्लेन आधा घन्टा लाग्छ।